सकिने हो त्यत्तिकै खाएर।
त्यसरी सक्न मिल्दैन। कि त एउटा जग्गो किन्नु पर्यो, कि त बाख्रा पाठो किन्नु पर्यो, कि भैँसी किन्नु पर्यो।
भैँसी चाहिँ कसले किन्छ? घाँसको हैरान।
ल, घाँसको होइन, नभए एउटा बारी त किन्नु पर्यो नि त।
बारी छ सातवटा छन्।
छ सातवटा बारी छन्। नाति उस्तै चिमोटेको छ। त्यत्रो पैसा चाहिँ अनि के खैनी खाएर बिडी खाएर सक्नु?
होइन, अब लुगा सुगा किन्नु पर्यो, तेल सेल किन्नु पर्यो, तेल किन्नु पर्यो।
लुगा चाहिँ किनेर सकिन्छ?
अलिकति हाम्रो खेलाउनमा पनि त पैसा खर्च गर्नु पर्यो नि त।
खेलाउनुमा चाहिँ के गर्नु पर्यो?
पैसा खर्च गर्नु पर्यो नि अब।
उसो गुलेली बनाउँदा भइगयो नि खेलाउनु, मट्याङ्ग्रा बनाउँदा भयो, अनि झुम्राको गोल बनाउँदा भयो।
अनि गुलिङ, अनि गुलिङ के पो?
दुध त कुँडेमा
गुलिङ लिङ कि के पो?
उहिले हामी त नि, उहिले हामी नि तिमीहरूले लाउने
गुलिङ लिङ कि के भन्नु अनि पहिला मैले भनेको यहाँ भन्नु न हो।
त्यही दुध तताएर
गुलिङ लिङ कि के?
गुलेली
उसमा गर्नु नि त, कुँडे भित्रभित्र माझेर बाहिर खरानी लगाएको छ।
गुलेल।
झुम्राको गोल खेल्दा हामीलाई भइहाल्थ्यो। अहिले फुटबल।